यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएल बिष्ट एनपिएल 5M मा संयुक्त रूपमा हार्दिक स्वागत छ। हामीलाई हिजो अस्तिसम्म केही दिनसम्म हामीलाई AMSI डाटमा फाइनल इक्जामको मार्क इन्ट्रीका लागि सफ्टवेयर तयार भइसकेको अवस्था थिएन।
नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत।
त्यसो भएको हुनाले धेरै मित्रहरूले सर हामीलाई चाहिँ मार्क इन्ट्री गर्दा धेरै प्रकारको समस्याहरू आयो, यसलाई कसरी समाधान गर्ने होला भनेर मलाई चाहिँ फोन गरिरहनु पनि भएको छ। सो सन्दर्भमा अब हामीलाई मार्क इन्ट्री गर्न त्यति गाह्रो अथवा त्यति अप्ठ्यारो भन्ने चाहिँ छैन। आज हामीले यहाँ कसरी चाहिँ लेजर निर्माण गर्ने, लेजरलाई चाहिँ प्रिन्ट आउट गर्ने हैन, कसरी हामीले ग्रेड सिटलाई निकाल्ने हैन, अथवा रिजल्ट कसरी पब्लिकेसन गर्ने लगायतका विभिन्न प्रकारका यहाँहरूका जिज्ञासाहरू छन्। ती जिज्ञासाहरूमा म केन्द्रित रहेर यहाँहरूलाई आज स्पष्ट बनाउन गइरहेको छु। यदि हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला। यहाँहरूको टिप्पणी, लाइक, कमेन्ट र सेयर नै हाम्रो अगाडि काम गर्ने प्रोत्साहनको केन्द्रबिन्दु बन्नेछ। यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत छ। यहाँहरू यस ड्यासबोर्डसम्म त यहाँहरूले चाहिँ सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि जान्नु थप कुराहरू यहाँसँग चाहिँ केही ज्ञान छ भने यहाँहरूले चाहिँ हामीलाई पनि सेयर गर्नुहोला। सोको आधारमा काम गर्न निकै सजिलो हुन्छ र ज्ञान बाँडौँ पुण्य कमाउँ भन्ने उद्देश्यका साथ नै यो भिडियो म निर्माण गर्न गइरहेको छु। यहाँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने हामीलाई चाहिँ 8 कक्षाको चाहिँ हामीले रिजल्ट तयार गर्ने हो भने हाम्रो चाहिँ के गर्ने, हाम्रो इक्जाम इन्ट्री भनेर यहाँ दिएको छ। सर्वप्रथम हामी के गर्ने, यो म्यानेज इक्जाम भन्ने जुन बटन छ हामीलाई पहिला सुरुमा यसरी देखाइरहेको हुन्छ र हामीले के गर्नुपर्छ त म्यानेज इक्जाममा जानुहोला है। यो म्यानेज इक्जाममा यहाँले क्लिक गर्नुभयो भने हामीलाई थुप्रै बटनहरू यहाँ आउने गर्छन्, जस्तै एप्लिकेसन फर्मको होला, सब्जेक्ट म्यानेजमेन्ट होला हैन, सब्जेक्टहरू थपघट गर्नुपर्ने कुरा यहाँबाट हामी गर्न सक्छौँ, एप्लिकेसन फर्महरू भर्ने, एडमिट कार्ड हैन, मार्क इन्ट्री 1 to 12 भनेको छ। हामी आज 1 to 12 को सन्दर्भमा छलफल गर्छौँ। यहाँ 8 बाहेक अन्य सबै कक्षाहरूको मार्क इन्ट्री हामी गर्न सक्छौँ। त्यसपछि यहाँहरूले मार्क इन्ट्रीमा जानुहोला र मार्क इन्ट्रीमा गइसकेपछि यहाँहरूले सेलेक्ट इयर भन्नुहोला, 2080लाई सेलेक्ट गर्नुहोस्। अनि हामीले कति कक्षाको गराउनु पर्ने हो, जस्तै हामीले कक्षा 1 को हामी गराउँछौँ। अब यो कक्षा 1 को हामीले यहाँ चुज गरिसकेपछि यहाँले लोड बटनमा जानुहोला र लोड गरिसकेपछि हामीलाई यस्तो प्रकारको इन्टरफेयर देखाउँछ है। देखाइसकेपछि यहाँहरूलाई अल सब्जेक्ट गर्नुभयो भने मेरो सुझाव के छ भने यहाँहरूले सब्जेक्ट वाइज गर्नुभयो भने यहाँलाई निकै सजिलो हुन्छ है। सब्जेक्ट वाइज गर्नुभयो भने यहाँहरूलाई चाहिँ मार्क इन्ट्री गर्नका लागि सजिलो हुन्छ। अल गर्नुभयो भने अलिकति चाहिँ यहाँलाई चाहिँ बटन वरपर गराउनका लागि पनि समस्या हुन सक्छ हैन। त्यसकारण यहाँहरूले जस्तै अल गर्नुहुन्छ भने पनि यहाँले यसरी अल गर्नुहोला र हामीलाई यता साइडमा दिएको जुन यो चाहिँ ऊ छ, एरो छ, यसलाई नसारिकन हामीले चाहिँ यसबाट काम गर्नुहोला है। यसबाट काम गर्नुभयो भने यहाँहरूले उतातिर लिनका लागि के गर्ने भन्ने हुनसक्छ। हामीलाई यहाँ तल यसरी दिएको छ, यसरी यसलाई यो एरोलाई यहाँले यसरी ड्र्याग गरेर लिनु पनि सक्नुहुन्छ भने यहाँहरूले क्रमशः यहाँ दिएको बिन्दुलाई यसरी चाहिँ गर्न सक्नुहुन्छ, यसरी चाहिँ यहाँहरूले क्लिक गरेर गर्न सक्नुहुन्छ। अब हामीलाई अर्को रह्यो, अब यहाँहरूले 1 बाई 1 सब्जेक्टलाई इन्ट्री गर्नुभयो भने यसलाई यहाँलाई काम गर्नका लागि पनि सजिलो हुन्छ। जस्तै हामीले नेपालीको गर्दैछौँ भने, जस्तै अब हामीलाई नेपालीको लागि यहाँ चाहिँ आइसकेको छ। अब हामीले यहाँले के गर्नु होला त, यहाँ ट्याब बटनको प्रयोग गर्नुहोला। जस्तै हामीले कुनै उदाहरणका लागि लिन्छौँ, यहाँ कुनै अब त यहाँले चाहिँ अब चाहिँ लर्निङ एचिभमेन्ट है, लर्निङ एचिभमेन्ट भनेको के हो त भने लर्निङ एचिभमेन्ट भनेको सिकाइ उपलब्धि हो है। यहाँहरूले यहाँ के कुराको ख्याल गर्नुपर्ने छ भने सिकाइ उपलब्धि प्रत्येक विषयको फरक फरक हुन्छ है। हाम्रो मुसिकोट नगरपालिकाको हकमा भने हामीले किताब नै निर्माण गरिसकेको सन्दर्भमा यहाँहरूलाई त्यति कठिनाई अथवा अप्ठ्यारो हुने छैन। अब यहाँले के गर्नु होला भने ट्याबको बटनको प्रयोग गर्नुहोला, किनभने यहाँलाई सजिलो हुन्छ। यसरी ट्याबको बटनको प्रयोग गर्नुभयो भने यहाँले सजिलैसँग काम गर्न सक्नुहुन्छ। एउटा विषयको सकियो होइन, अनि हामी अर्को विषयको गर्ने, यसरी हामीले ट्याब बटनको चाहिँ के गर्नुहोला, प्रयोग गर्नुहोला। ट्याब बटनलाई प्रयोग गर्नुभयो भने यहाँले काम गर्न पनि निकै सजिलो हुन्छ है। मैले अगाडि पनि भने सिकाइ उपलब्धि प्रत्येक विषयको, नेपालीको, इङ्ग्लिसको, म्याथमेटिक्सको फरक फरक हुन्छ है। त्यसकारण चाहिँ यहाँहरूले यहाँ सिकाइ उपलब्धि कति हो त त्यो विषयको जम्मा सिकाइ उपलब्धि यहाँ टाइप गर्नु पर्यो। अब ओबेटेन्ट लर्निङ एचिभमेन्ट भनेको छ, उसले चाहिँ प्राप्ति गरेको सिकाइ उपलब्धि है। ओबिटेन्ट लर्निङ एचिभमेन्ट भनेको के रहेछ त, उसले प्राप्त गरेको सिकाइ उपलब्धि कति हो भनेर हामीले के गर्छौँ त यहाँ गर्छौँ। जस्तै अब हामीले सिकाइ उपलब्धि एउटा विषयको गरिसकेपछि अब हामी नेपाली हैन अब के को गर्न गइरहेका छौँ सोही अनुसार हामीले के गर्ने त प्रत्येक विषयलाई टिक लगाएर हामी के गर्न सक्छौँ त प्रत्येक विषयको सिकाइ उपलब्धि कति हो र उसले प्राप्त गरेको सिकाइ उपलब्धि कति हो त्यसरी हामीले चाहिँ इन्ट्री गर्न सक्छौँ। अब हामी जस्तै इङ्ग्लिसको गरौँला, इङ्ग्लिसलाई क्लिक गरिदिनुहोस्। यहाँले यसरी गर्नुभयो भने के हुन्छ त यहाँहरूलाई काम गर्न निकै सजिलो हुन्छ। अब हामीले 4-8 को सन्दर्भ चाहिँ अब चाहिँ 1-3 को सन्दर्भमा त यो भयो। अब हामीले 4-8 को सन्दर्भमा कसरी गर्ने, फेरि हामीले के गर्छौँ त कक्षालाई छनौट गर्छौँ। कक्षालाई छनौट गरिसकेपछि हामीले के गर्छौँ त लोड गरिदिन्छौँ। लोड गर्ने बित्तिकै कक्षा 6 को हामीलाई यहाँ देखाइसक्यो, रजिस्ट्रेसन नम्बर भनेर दिएको छ, विद्यार्थीको नाम भनेर दिएको छ। अनि यसरी चाहिँ हामीले के गर्छौँ त अब यहाँहरूले ट्याब बटनको जस्तै हामी एउटा विषय चाहिँ छनौट गर्छौँ, जस्तै नेपाली नै छनौट गरौँ। अब एवं प्रकारले यहाँ हामीले कक्षा 4 को के गर्छौँ त पार्टिसिपेसन सहभागिता अन्तर्गत चाहिँ कति अङ्क उसले प्राप्त गरेको छ विद्यार्थीले हैन। अनि चाहिँ प्र्याक्टिकल र प्रोजेक्ट वर्क भनेको छ, परियोजना र प्रयोगात्मक कार्यमा उसले कति चाहिँ प्राप्त गर्यो। अब टोटल अफ टर्म्स भनेको छ नि यहाँ, टोटल अफ टर्म्स भनेको के हो भने हामीले पहिला दुईवटा परीक्षाहरू पहिलो त्रैमासिक र दोस्रो त्रैमासिक गरेर हामी के गर्छौँ त दुईवटा परीक्षाहरू विद्यार्थीको हामी लिन्छौँ। अब त्यो लिइसकेपछि हामीले त्यो 50 पूर्णाङ्कलाई कति पूर्णाङ्कमा कन्भर्ट गरेर राखेका छौँ त 10-10 पूर्णाङ्कमा हामीले आफ्नो चाहिँ रेकर्डका लागि 10-10 पूर्णाङ्कमा कन्भर्ट गरेर राखेका छौँ। त्यो 10-10 पूर्णाङ्कलेमा जम्मा विद्यार्थीले जति पाएको छ 10मा उसले कति पाएको त अब 9 पायो। अब अर्को टर्मिनलमा फेरि चाहिँ के गर्यो 8 पायो, 9 8 17 अङ्क भयो। त्यो 17 अङ्कलाई हामीले के गर्ने 10 पूर्णाङ्कमा कन्भर्ट गरेर राख्ने है। 17लाई के गर्ने हामीले उसले चाहिँ 10लाई के गर्ने भाग गर्ने र उसले प्राप्त गरेको चाहिँ जति हो 10 मा पाउनु पर्ने हो उसले त्यसरी चाहिँ यसलाई यहाँले बुझ्ने कुरा के हो भने जस्तै हामीले अगाडि पनि भन्यौँ, जस्तै एउटा विद्यार्थीले पहिलो र दोस्रो त्रैमासिकमा गरेर उसले कति ल्यायो त 17 अङ्क ल्यायो। अब हामीले 10-10 पूर्णाङ्क गर्दा हाम्रो पूर्णाङ्क कति भयो त 20 पूर्णाङ्क भयो। त्यसलाई हामीले 10मा कन्भर्ट गर्नुपर्ने छ भने हामीले के गर्ने त त्यो विद्यार्थीले प्राप्त गरेको अङ्कलाई पूर्णाङ्कले के गर्ने त भाग गर्ने। त्यो आएको भागफललाई के गर्ने हामीले 10ले गुणन गर्यौँ भने उसले प्राप्त गर्ने नम्बर हुन आउँछ। जस्तै के गर्ने हामीले 17लाई चाहिँ 20ले भाग गर्ने, जुन चाहिँ हाम्रो भागफल आएको छ त्यसलाई हामी के गर्छौँ त 10ले हामी गुणन गर्छौँ। 10ले गुणन गरियो भने आउने प्राप्ताङ्क नै के हो त चाहिँ उसले विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्क हो। यसरी हामीले के गर्न सक्छौँ त विद्यार्थीको चाहिँ नतिजालाई हामी टाइप गर्न सक्छौँ। हाम्रो फेरि 1-3 को निरन्तर मूल्याङ्कन रहेको छ। अनि एवं प्रकारले चाहिँ 4-8 को फेरि छुट्टै प्रणाली छ हैन, 50-50 पूर्णाङ्कको एक्सटर्नल इन्टर्नल गरेर हामी मूल्याङ्कन गर्छौँ। यसरी एवं प्रकारले यहाँहरूले अब चाहिँ ट्याब गर्दै जानुहोस्। एउटा काम गर्नुभयो भने यहाँले के गर्ने त बिस्तारै ट्याब गर्दै जानु होला। ट्याब गर्दै जानुभयो भने यहाँहरूलाई यसरी देखाउँछ। ओके, यसरी देखायो भने हामीले सजिलोसँग प्रत्येक विद्यार्थीको उसले चाहिँ सहभागितामा कति पायो, प्रोजेक्ट वर्कमा कति पायो र फाइनलमा कति पायो। अब हामीलाई फाइनलमा पनि टोटल अफ फाइनल पनि दिएको छ, यसमा हामी भर्न सक्छौँ। हामीले सम्पूर्ण विद्यार्थीको मार्क इन्ट्री गरेर सेभ गरिसकेपछि हामीले अब मार्क लेजर कसरी निकाल्ने हैन, अनि विद्यार्थीको प्रत्येकको ग्रेड सिट कसरी दिने भन्ने कुरामा चाहिँ यहाँहरू चाहिँ क्लियर हुन जरुरी छ है। जसका लागि फेरि पनि यहाँहरू के गर्नु पर्यो त यहाँ म्यानेज इक्जाममा जानु होला। म्यानेज इक्जाममा गइसकेपछि है हामीलाई यहाँ चाहिँ दिएको छ अब चाहिँ मार्क वाइज लेजर हैन, grade wise ledger, grade sheet, certificate भनेर यसरी दिएको छ। अब यिनी बटनहरूमा यहाँ जानुभयो भने ग्रेड सिटलाई निकाल्न सक्नुहुन्छ, सर्टिफिकेटलाई निकाल्न सक्नुहुन्छ। जस्तै अब हामीले एउटा ग्रेड सिट निकालेर हेर्छौँ। ग्रेड सिटमा जानुहोस्। ग्रेड सिटमा गइसकेपछि यहाँहरूले चाहिँ के गर्नुहोस्, यहाँ चुज गर्नुहोस्। हामीले 2080 चुज गऱ्यौँ। अब कुनै एउटा कक्षालाई चुज गरौँ, हामीले कक्षा 5 को चाहिँ चुज गरौँ। अब हामीले यसलाई गर्नका लागि के गर्नु पर्यो त रिलोड गर्नु होला है। अब रिलोड गरिसकेपछि यहाँहरूले के गर्ने त अब चाहिँ हाम्रो यहाँ विद्यार्थीको चाहिँ डिटेल यहाँ आइसकेको छ। यहाँ आइसकेपछि यहाँहरूले के गर्नुहोस् त रिजल्ट भन्ने चाहिँ यहाँ अप्सन दिएको छ, यो रिजल्टमा जानुहोस्। रिजल्टमा गइसकेपछि यहाँहरूले चाहिँ यहाँ चाहिँ के गरेको छ त विद्यार्थीको सर्टिफिकेटलाई यहाँहरूले दिन ग्रेड सिटलाई दिन सक्नुहुन्छ। अब यो ग्रेड सिटलाई प्रिन्ट गर्नका लागि हाम्रो यहाँ प्रिन्ट बटन दिएको छ, यहाँले प्रिन्टलाई थिच्नुभयो भने यसरी यहाँ हाम्रो चाहिँ प्रिन्ट चाहिँ देखाउँछ र हामी प्रिन्ट गर्न सक्छौँ। यो चाहिँ A4 साइजमै आउने भएको हुनाले A4 साइजकै पेपरमा अलि बढी खर्चिलो पनि छ हैन। यसलाई के गर्नु होला, यहाँले कन्ट्रोल प्लस माइनस थिच्नुभयो भने यो के हुन्छ त सानो हुन्छ है। कन्ट्रोल प्लस प्लस थिच्नुभयो भने यो के हुन्छ फेरि ठुलो हुन्छ। यहाँ बुझिराख्नु भएको छ नि। कन्ट्रोल प्लस माइनस गर्नुभयो भने यो सानो हुन्छ, कन्ट्रोल प्लस प्लस गर्नुभयो भने यहाँ के हुन्छ ठुलो हुन्छ। यसलाई प्रत्येकलाई चाहिँ स्क्रिनसट गरेर एउटा कुनै फाइलमा राख्नुहोस्। त्यहाँ गएर त्यो फाइलबाट कसरी प्रिन्ट आउट गर्ने भन्ने विषयमा मैले पहिले नै भिडियो अपलोड गरिसकेको छु। यहाँहरूले प्रत्येक विद्यार्थीलाई ग्रेड सिट दिन चाहनुहुन्छ भने A4 साइजको 4वटा चाहिँ पेपर अथवा 6वटा कतिवटा बनाउन चाहनुहुन्छ तपाईँ, 4वटासम्म दिँदा ठिकै हुन्छ। A4 साइजमा हामीले प्रत्येक विद्यार्थीलाई ग्रेड सिट कम खर्चमा पनि दिन सक्छौँ। त्यसको लागि यहाँहरूले मेरो अर्को भिडियोलाई चाहिँ हेर्नुहोला, कसरी प्रिन्ट गर्ने, यसलाई प्रत्येक विद्यार्थीको स्क्रिनसट गरेर राख्ने एउटा कुनै फाइलमा, अनि त्यो फाइलमा हामीले कसरी काम गर्ने भन्ने विषयमा मेरो एउटा भिडियो छ, त्यहाँ गएर यहाँहरूले गर्न सक्नुहुन्छ। अब एवं प्रकारले हामीले फेरि विद्यार्थीको सर्टिफिकेट दिनुपर्ने भयो, सर्टिफिकेटमा क्लिक गर्नुहोस् अनि त्यस्तै गरेर यहाँले के गर्नुहोस्, सेलेक्ट गर्नुहोस्। अनि त्यसपछि गएर चाहिँ यहाँले चाहिँ लोड गरिदिनु भयो भने फेरि प्रत्येक विद्यार्थीको एवं प्रकारले यहाँहरूले के गर्न सक्नुहुन्छ, सर्टिफिकेट पनि दिन सक्नुहुन्छ। यहाँको चाहिँ अब हामीलाई हिजो अस्ति फाइनल परीक्षाको दिएको थिएन र आज इमिसले चाहिँ फाइनलको लागि पनि चाहिँ अपग्रेड गरेर राखिदिइसकेको छ। यहाँहरूले सोही बमोजिम अपलोड गर्नुहोला र आफूले जानेका कुरा छन् भने पनि सेयर गर्नुहोला र यहाँलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र यहाँहरूले यदि यो भिडियो उपयोगी लाग्यो भने सेयर गरेर पनि साथ दिनुहोला। यहाँहरूको दिन सबैको शुभ रहोस्। सिकौँ सिकाउँ हैन, मनोरञ्जन गर्दै सिक्दा धेरै राम्रो हुन्छ हैन भन्ने मलाई लागेको छ। यहाँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, see you with next video.